सम्पूर्ण विश्वभरि छरिएर रहनुभएको मेरो आफन्त, बिजनेस पार्टनर, अग्रज गुरुहरू, सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई एफएमएसमा अभिवादन टक्राउन चाहन्छु। म तारानाथ पौडेल, यो युट्युब च्यानल तारा पौडेल युट्युब च्यानलबाट फेरि अर्को एउटा सामग्री यहाँहरूमाझ पस्किँदैछु। हेरेर सुनेर प्रतिक्रियाहरू दिनुहोला र लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। र पहिलोपल्ट आज यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। Thank you. Welcome sir, welcome. राम्रो आवाज आइरहेछ, सुरु गर्नु।
Thank you so much Tara सरलाई आज यहाँ हाम्रो जुम मिटिङमा थोरै समय बोल्नको लागि चाहिँ दिनुभएको छ र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो जिउँदो भगवान फाउन्डर हुनुहुन्छ दाता डाक्टर निम सिंहज्यूलाई, ताकि उहाँको एउटा सानो यो एउटा योजनाको कारणले गर्दा आज हामी सबैजना यो डिएक्सन प्लेटफर्ममा छौँ, यसरी एक आपसमा चाहिँ बाँधिएर काम गर्ने मौका पाएका छौँ र सम्पूर्णलाई जति पनि आज चाहिँ हाम्रो यो विशेष आजको यो जुम मिटिङमा हुनुहुन्छ सम्पूर्णलाई पनि ह्याप्पी गुड मर्निङ डिएक्सन र न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै सम्पूर्ण मेरा साथीहरूलाई र विशेष गरी तारा सरलाई र अब विशेष गरी आजको हाम्रो स्पिकर हुनुहुन्छ डबल डायमन्ड सूर्यबहादुर परियार सरलाई पनि welcome गर्न चाहन्छु। होइन, अब उहाँ त अहिले वेलकममा हुनुहुन्न होला, सायद जोइन हुनु भइसकेको छ तारा सर, हुनुहुन्न नि है?
छैन सर, हुनुभएको छैन, छैन छैन।
हामी सबैजना अब प्रतीक्षामा छौँ उहाँको, ताकि अब म पनि सिक्ने क्रममै छु। आज चाहिँ हाम्रो सूर्य सरबाट धेरै कुराहरू सिक्नुपर्नेछ। कलम डायरी लिएर चाहिँ तपाईँहरू पनि रेडी भएर बस्नु होला। म पनि एकदम तयारीको साथ बसेको छु। सम्पूर्णलाई चाहिँ यही जानकारी गराउँछु र तारा सरले चाहिँ छोटो समय आफ्नो परिचय मलाई यहाँ राख्न दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। नमस्ते, मेरो नाम चाहिँ मनिष राई, मेरो नेपाल घर सुनसरी धरान, मलेसियाको बसाइ चाहिँ पेनाङ, अहिले बाटुवर्थमा बस्दैछु होइन। अहिले भन्नुहुन्छ भने मलेसियाको बसाइ 9 वर्षमा चलिरहेको छ। 9 वर्ष चाहिँ मैले कन्टिन्यू रूपमा चाहिँ बसेको होइन, छुट्टी आउँदै जाँदै चाहिँ 9 वर्षमा चाहिँ अहिले चलिरहेको छ। र डिएक्सनको यात्रा पनि मेरो त्यस्तै अब 8 वर्ष समथिङ भइसकेको छ र 8 वर्षको अन्तरालमा चाहिँ अहिले म एक्जिक्युटिभ स्टार डायमन्ड भन्ने पदमा पुगेको छु र अब चाँडै नै एसएसडी पनि म सायद 2021 भित्रमा चाहिँ एसएसडी पनि कम्प्लिट गर्नेछु भन्ने चाहिँ मेरो एउटा यो गोल छ, त्यो मेरो चाँडै पुरा हुनेछ। र सबैजनाको सायद तपाईँहरू सबैजना जति पनि आज जुम मिटिङमा हुनुहुन्छ तपाईँहरू सबैजनाको चाहिँ आफ्नै गोल्डहरू होला होइन, एउटा भिजन छ, त्यो भिजनलाई त्यो आफ्नो गोललाई पुरा गर्नको लागि चाहिँ चल्नुहोस्। म तपाईँहरूलाई त्यति नै भन्छु, चल्नुहोस् होइन। धेरै साथीहरूले चाहिँ के गर्नुहुन्छ भनेपछि म बिजनेस चलिनँ र म अब चल्न सक्दिनँ होला भन्नुहुन्छ, तर त्यो एकदमै गलत छ। म हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भने बिजनेस यो व्यवसाय हाम्रो डिएक्सन सिस्टम चलेर हामी चल्ने होइन कि, हामी चलेपछि मात्रै व्यवसाय र बिजनेस मार्केटिङ बढ्ने हो। अब हामी आफै चाहिँ नचलिकन चुप लागेर बस्छौँ अनि व्यवसाय बढेन भनेर हामी चाहिँ हात बाँधेर निराश भएर बस्छौँ। त्यसो कहिले पनि नगर्नुहोस्। व्यवसाय चलाउनुको लागि पहिला तपाईँ र हामी चल्नु एकदम जरुरी छ। तपाईँ र हामी अगाडि बढ्नु एकदम जरुरी छ, बोल्नु जरुरी छ, हिँड्नु जरुरी छ, साथीभाइहरूलाई यो विषयमा सिकाउनु जरुरी छ। त्यही भएर म हजुरहरू सबैजनालाई जति पनि आज यस हाम्रो जुम मिटिङमा हुनुहुन्छ सम्पूर्णलाई चाहिँ म त्यही भन्छु र मैले त्यही पनि गरिरहेको छु होइन। हामी चलेन भनेर निराश भएर बस्नुभन्दा पनि बरु हामी चलेर हामीले केही गरेर देखाएर त कमसेकम व्यवसायलाई चलाउन सकिन्छ नि त। यति मात्रै गर्ने हो भने पनि नि डिएक्सन सिस्टमबाट हामीले स्वास्थ्य, समृद्धि, खुसी यी तिनटै कुरा मजाले पाउन सकिन्छ। र धेरै साथीहरूले भन्नुहुन्छ अब डिएक्सन यस्तो त्यस्तो, तर त्यो कहिले पनि हुँदैन होइन। सकारात्मक सोच्ने, सकारात्मक ढङ्गले काम गर्ने यो क्षेत्रमा हामीले त्यो सिकाइन्छ होइन। हामीले चाहिँ जस्तै राम्रो कुरालाई पनि नकारात्मक रूपले लिएर चाहिँ त्यसलाई चाहिँ सोच्यौँ भने त्यो नराम्रो हुन्छ। तर हामीले हरेक कार्य गर्दाखेरि, हरेक यो व्यवसाय गर्दाखेरि चाहिँ हामीले सकारात्मक लिएर चाहिँ धैर्य भएर काम गर्न सक्यो भने यो हाम्रो यो डिएक्सन एमएलएम क्षेत्रबाट पनि हामीले पाउनुपर्ने कुरा, हामीले पाउनुपर्ने हरेक कुराहरू चाहिँ एक दिन अवश्य पनि पाउँछौँ। तर यसमा चाहिँ हामीले अतालिएर, हतारिएर, हामी चाहिँ निराश भएर डराएर काम छैन। हामी खुसी साथ नहतारिकन धैर्यताको साथ चाहिँ हामीले यो कामलाई गर्न सकियो, त्यो क्षेत्रमा अगाडि बढ्न सकियो भने यहाँबाट आज सायद तपाईँहरू सबैजनाले देखिराख्नु भएको छ, यहाँबाट धेरै लाभ लिइसक्नु भएका हाम्रा ग्रेट सर मिस म्याडमहरू नेपालमा चाहिँ फ्रिडम लाइफ बिताइरहनु भएको छ। फ्रिडमली उहाँ आफ्नो टाइम परिवारसँग चाहिँ टाइमहरू स्पेन्ड गर्न सकिराख्नु भएको छ। आफूले चाहेको ठाउँमा घुम्न जान सक्नु भएको छ, आफूले चाहेको लाउन सक्नु भएको छ, आफूले चाहेको ठाउँमा चाहिँ उहाँहरूको छोराछोरीलाई पढाउन पठाउन सक्नु भएको छ। भनेपछि हामीले पनि यी कुरा पाउनुको लागि चाहिँ डिएक्सन सिस्टम एउटा मात्रै यस्तो सिस्टम हो, यो सिस्टमबाट मात्रै हामीले चाहिँ पाउन सकिन्छ। यो मात्रै एउटा यस्तो सिस्टम हो कि हामीले चाहिँ आज लेबरमा छौँ, प्रवासमा बस्ने जति पनि हामी सबैजना लेबरमा छौँ। लेबरबाट हामीले लेबरको बिल्ला, लेबरको चाहिँ एउटा त्यो ट्याग हामीले फाल्नको लागि चाहिँ यो सिस्टमलाई अप्नाउनु एकदमै जरुरी छ। हेर्नुहोस् त, तपाईँहरू आफै कल्पना गर्नुहोस्, हाम्रो तारा सर सेक्युरिटीमा हुनुहुन्छ, म एउटा साधारण कम्पनीको चाहिँ अपरेटरमा छु भनेपछि हामी लेबर हौँ। हिजोको दिनमा हामी लेबरै मात्र थियौँ भनेपछि आज हेर्नुहोस् त, इन्टरनेसनल कम्पनीको चाहिँ Tara sir senior star diamond हुनुहुन्छ भने म एक्जिक्युटिभ स्टार डायमन्ड छु। यो केले दियो त भनेपछि हाम्रो डिएक्सन कम्पनीले दियो। अब पहिचान, तपाईँ र हामीले पहिचान बदल्ने तपाईँ र हाम्रो हातमा छ। अब यो पहिचानलाई चाहिँ यत्तिकै राख्न चाहनुहुन्छ कि यो पहिचानलाई चाहिँ बदल्न चाहनुहुन्छ? छनौट गर्नुहोस् मित्रहरू, किनभने हामीले छनौट गर्न सक्यौँ र सही तरिकाले चाहिँ सही निर्णय लिन सक्यौँ भने आज जुन क्षेत्रमा तपाईँ हुनुहुन्छ, जुन फ्याक्ट्रीमा तपाईँ काम गर्दै हुनुहुन्छ, जुन कम्पनीको गाडी तपाईँ चलाउँदै हुनुहुन्छ, जुन कम्पनीको चाहिँ तपाईँ सेक्युरिटी गार्ड बनेर चाहिँ सुरक्षा दिइराख्नु भएको छ भनेपछि आज हेर्नुहोस्, आज त्यो कामबाट फ्रिडम पाउनको लागि चाहिँ डिएक्सन प्लेटफर्म पहिलो नम्बरमा पर्छ। त्यसै भनेको होइन डिएक्सन नम्बर वान, डिएक्सन नम्बर वानै हो, डिएक्सन नम्बर वानै छ। तर तपाईँ हामीले त्यो नम्बर वानमा पुर्याउनु पर्छ। त्यो तपाईँ र हाम्रो हातमा छ। हिजो म केही बोल्न नसक्ने एउटा साधारण लेबर मान्छे, एउटा लेबर होइन, म लेबर भन्न रुचाउँछु होइन, म एउटा साधारण एउटा कम्पनीको वर्कर लेबर। तर आज डिएक्सन सिस्टमले यो डिएक्सन एउटा यो यस्तो ठुलो युनिभर्सिटी हो नि, यहाँनिर नाम नलेख्नु आउने मान्छेहरूलाई पनि नाम लेख्न सिकाउँछ, बोल्न नआउने साथीहरूलाई पनि बोल्न सिकाउँछ, व्यवसाय बिजनेस के हो, मार्केटिङ के हो भन्ने कुरो कसैलाई थाहा नभएकोलाई त्यो विषयमा सिकाउँछ। ल हेर्नुहोस् त, यी कुराहरू जान्नको लागि नि सायद तपाईँ हामीले कुनै कलेजमा, कुनै ट्युसन सेन्टरमा गएर पढ्यौँ भने प्रत्येक महिना हामीले हजारौँ पैसा तिर्नुपर्ने हुन्छ। तर आज यो सिस्टममा छौँ र पो हामीले यो कुराहरू फ्रीमा सिक्न पाएका छौँ नि त। यो सिस्टममा छौँ र पो आज हामीले स्वास्थ्यको बारेमा फ्रीमा सिक्न पाएका छौँ। यो सिस्टममा छौँ र पो रातो च्याउबाट बनेको यति महत्त्वपूर्ण प्रोडक्टहरू चाहिँ हामीले सस्तो मूल्यमा मात्रै भन्दिनँ, म त फ्रीमा प्रयोग गर्ने प्रोडक्टहरू सबै फ्रीमा प्रयोग गर्न पाएका छौँ। सायद यो सिस्टम, यो कम्पनी नभइदिएको भए आज मैले यो प्रोडक्ट फ्रीमा खान सक्दिनँ थियो होला। फ्रीमा त के, मैले किनेर पनि खान सक्दिनँ थियो होला, किनभने त्यति महँगो हुन्थ्यो। यो सिस्टममा छ, एमएलएममा छ, त्यही भएर पो यो रातो च्याउको जडीबुटीहरूको राजाको प्रोडक्ट चाहिँ हामीले यति सस्तो मूल्यमा खान पाएका छौँ। मूल्य पनि सस्तो, अब सिस्टमलाई फलो गरेर चाहिँ प्रोडक्टहरू प्रयोग गर्ने हो भने फ्रीमा पनि प्रयोग गर्न सकिन्छ। भनेपछि छनौट तपाईँ र हाम्रो हातमा छ। सिस्टमलाई अगाडि बढाएर प्रोडक्ट फ्रीमा खान चाहनुहुन्छ कि किनेर खान चाहनुहुन्छ? प्रत्येक महिना काम गरेको आम्दानी भन्दा बढी चाहिँ बोनस थाप्नको लागि चाहिँ तपाईँ तयार हुनुहुन्छ भने डिएक्सन सिस्टमलाई फलो गरेर अगाडि बढ्ने पनि तयार हुनुहोस्, बोल्न पनि तयार हुनुहोस्। बोल्न आउँदैन ठिक छ, पढ्न आउँदैन ठिक छ, भन्न आउँदैन ठिक छ, त्यो ठुलो कुरो भएन। तर तपाईँले यी कुरा आउँदैन भनेर चाहिँ चुप लागेर बस्नुभयो भने तपाईँ कहिले पनि सिक्न चाहनुहुन्न। तपाईँ चाहनुहुन्छ म यो कुरा सिक्छु भन्नुहुन्छ भने तपाईँ एक दिन अवश्य पनि, आज सिक्नु भएको छैन, तपाईँलाई थाहा छैन, भोलि एक दिन तपाईँले अवश्य पनि थाहा पाउनुहुनेछ। सबैजनालाई थाहा पाउँछौँ। आज जुन समय, जुन दिन, जुन तरिकाले आज हामीले समय आफ्नो व्यतीत गरिरहेका छौँ, यो समयलाई टोटली हामीले लगानी लगाउँ। बचेको एक एक सेकेन्ड, एक एक मिनट समयलाई लगानी लगाउँ। हेर्नुहोस्, म एउटा साधारण लेबर, दिनमा 15 घन्टा काम गर्नुपर्छ कम्पनीमा, बिहान 8 बजीदेखि साँझको 11:30 बजीसम्म, र पनि मसँग डिएक्सन गर्ने समय छ, साथीभाइहरूसँग बोल्ने समय छ भनेपछि हजुरहरूले पनि गर्न सक्नुहुन्छ। कोही नेपालमा हुनुहुन्छ होला, कोही साउदीमा, कोही दुबईमा, कोही कतारमा, म मलेसियामा छु होइन। समय त सबैको लागि त्यही 24 घन्टा हो। त्यही 24 घन्टामा म 16 घन्टा काम गरेर पनि डिएक्सनबाट चाहिँ डिएक्सनलाई चाहिँ आफ्नो समय दिन सक्छु भनेपछि हजुरहरूले पनि दिन सक्नुहुन्छ। सिर्फ चाहना गर्नुहोस्, बहाना नगर्नुहोस् मित्रहरू, किनभने चाहनाले मानिसलाई अगाडि डोर्याउँछ भने बहानाले पछाडि डोर्याउँछ। तपाईँहरू अगाडि बढ्न चाहनुहुन्छ या पछाडि पर्न चाहनुहुन्छ, छनौट हजुरहरूकै हातमा छ। छनौट गर्नुहोस् कि म यो गर्छु, म त्यो गर्छु। कमसेकम सपना त देख्नुहोस्, कमसेकम एउटा ठुलो सपना त देख्नुहोस्, सपना अनुसारले काम गर्नुहोस् र पो त सफल भइन्छ त होइन। हामी सपना देख्नु नै डराउँछौँ, हामी काम गर्नु नै डराउँछौँ, अनि कहिले हामी सफल बन्ने त होइन। हाम्रो सपना ठुलो छ, राम्रो हाम्रो आउने सन्तानलाई चाहिँ राम्रो शिक्षा दिने, हाम्रो आफ्नो आमा बुवालाई राम्रो ठाउँमा चाहिँ राख्ने, आफ्नो श्रीमतीलाई खुसी राख्ने, उसले भनेको कुराहरू दिन सक्ने, ती सबै दिनको लागि, त्यो सबै पुरा हुनको लागि नै मित्रहरू यो कम्पनीमा काम गरेर, कसैले कम्पनीको गाडी चलाएर, कसैले चाहिँ कम्पनीको सेक्युरिटी गार्ड गरेर, कसैले कम्पनीको मेसिन चलाएर त्यो सम्भव छैन। त्यो त सिर्फ यति मात्रै सीमित छ कि हामीले दुई सरो राम्रो लाउने र दुई छाक मिठो खाने मात्रै हो। हामीले चाहेको सपना त्यो कहिले पनि पुरा हुँदैन। पुरा गर्नको लागि, त्यो सपना पाउनको लागि, त्यो चिज अर्न गर्नको लागि चाहिँ आज डिएक्सनमा लर्न गरौँ, डिएक्सनबाट केही कुरा सिक्यौँ, डिएक्सनको सिस्टमलाई फलो गरौँ। आज म गर्न सक्छु भने, आज म स्कुल ड्रप आउटले गर्न सक्छ भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। धेरै विद्वान सरहरू हुनुहुन्छ डिएक्सनमा, म गर्न सक्दिनँ भने तर तपाईँहरू गर्न सक्नुहुन्छ। म एउटा हिजो बोल्नै नसक्ने एउटा साधारण लेबर यसरी आज तपाईँहरूको माझमा आफ्नो कुरा राख्न सक्छु भनेपछि हजुरहरूले पनि राख्न सक्नुहुन्छ, हजुरहरूले पनि गर्न सक्नुहुन्छ। सिर्फ आँट गर्नुहोस्, कहिले पनि एक्लो फिल नगर्नुहोस्, कहिले पनि नडराउनुहोस् कि यो मान्छेले मेरो कुरा सुनेर मलाई के जवाफ दिन्छ, मलाई यो मान्छेले चाहिँ मेरो कुरा सुनेर मलाई के भन्छ, बा मलाई गाली पो गर्छ कि बा मलाई नराम्रो भन्छ कि, त्यो कहिले पनि कल्पना नगर्नुहोस्, कहिले पनि त्यो विषयमा नसोच्नुहोस्। सिर्फ यति सोच्नुहोस् कि ऊ पनि मेरो एउटा ग्राहक बन्न सक्छ, ऊ पनि मेरो एउटा बिजनेस पार्टनर बन्न सक्छ, त्यो सम्भावना उसमा पनि छ भन्ने कुरा मात्रै सोच्नुहोस्। सायद यही कुरा सोचेर होला आज म एक्जिक्युटिभ स्टार डायमन्ड बन्न सफल भएँ र तपाईँहरू पनि बन्न सफल हुन सक्नुहुन्छ। सिर्फ हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्, नडराउनुहोस्। म हजुरहरूलाई यही जानकारी गराउँछु र विशेष धन्यवाद दिन चाहन्छु। मेरो अपलाइन हुनुहुन्छ senior star diamond Santbahadur KDM sir, उहाँबाट पनि मैले धेरै कुराहरू सिक्न पाएको छु, उहाँले पनि धेरै कुरा सिकाउनु भएको छ। सायद उहाँको कारणले गर्दा आज म यो एक्जिक्युटिभ स्टार डायमन्ड बन्न सफल भएको छु, उहाँको एउटा सही मार्गदर्शनको कारणले गरेर। र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो बाजे हुनुहुन्छ ट्रिपल डायमन्ड छत्रबहादुर लिम्बू सर, उहाँले पनि धेरै सिकाउनु भएको छ, उहाँको पनि धेरै साथ सपोर्ट छ। र मेरो अल टिम जति पनि यस अहिलेको हाम्रो जुम मिटिङमा हुनुहुन्छ, मेरो मलेसियामा रहनुहुने सबै मेरो मेम्बर्स, डायमन्ड्स, एसआर, एसए सम्पूर्णलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, ताकि उहाँहरू हुनुहुन्छ र म छु, र म छु र उहाँहरू हुनुहुन्छ। किनभने यो एउटा टिम वर्क हो, म छु त उहाँहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ त म छु है। मैले गरेर मात्रै भएन, मेरो पछाडि गर्ने धेरै साथीहरू हुनुहुन्छ, म उहाँहरूले गरेर आज यो स्थानमा छु। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते र मेरो दुई चार शब्द चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते अनि happy good morning DXN। Thank you so much Tara sir, छोटो समय बोल्न दिनुभएकोमा thank you so much Tara sir.
Okay, धेरै धेरै धन्यवाद दिन चाहन्छु executive star diamond Manish Rai सरलाई। र एकदमै राम्रो जानकारीहरू हामी माझ राखेर बिताउनु भएको छ। उहाँको उन्नति प्रगतिको कामना, wish you all the best, go for CAC where the top DXN भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि अझ यस्तै धेरै जानकारी पाउने आशा अपेक्षा राख्दै उहाँलाई हामीले अहिलेलाई विदाई गरिसकेका छौँ। र हाम्रो आजको ग्रेट स्पिकर सर त अझै उपस्थित हुनुभएको छैन, अघि हामी 100 पुगिसकेका छौँ, तर पनि एउटा दुईटा सिट चाहिँ मैले यहाँ खाली राखेको छु, लक लगाएको छु अहिले मिटिङलाई। तर उहाँ आउनुभयो भने हामी उहाँबाटै धेरै कुराहरू सिक्नेछौँ। र अनलाइनमा पनि हुनुहुन्न आज, खै शनिबार अलिक व्यस्त भएर हो कि के हो, मैले कल त गरिराखेको छु, सम्पर्क हुन सकिरहेको छैन। र पनि हामी प्रतीक्षा गर्दै अन्य सर मिस म्याडमहरूबाट उहाँहरूले प्राप्त।